नमस्ते, हेलो, हाई, ओला, बुन्दिया, सेवा स्यामुना, सेवारो, झोरले, फ्याफुल्ला, वाटेभर। ओके, आज पनि म विशेष एउटा भिडियो लिएर आएको छु। यो भिडियोले चाहिँ मेरो भाइहरूलाई, मेरो दाईहरूलाई, जो कोहीलाई पनि एकदम फुल्ली हेल्प हुन्छ भन्ने मलाई विश्वस्त छु। आज विशेष मैले फ्रान्स लिजेन्डको बारेमा एउटा भिडियो तपाईँहरूलाई एकदम हेल्प होस् भनेर एउटा भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, ताकि तपाईँहरूलाई यो जो कोहीलाई पनि फ्रान्स आर्मी भिड्नु जाँदै हुनुहुन्छ भने फुल्ली सपोर्ट होस् भनेर मैले एउटा भिडियो बनाउँदैछु। यो भिडियोलाई हेरिदिनु होला, काम लाग्नेछ। अरू सामु सेयर गरिदिनु होला, सेन्ड गरिदिनु होला, ताकि सबैलाई हेल्प होस्। अहिलेसम्मलाई मेरो यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने बेल आइकन दबाएर सब्सक्राइब गरिदिनु होला, हेल्प गरिदिनु होला। म तपाईँहरूलाई यस्तो ज्ञानवर्धक भिडियोहरू लिएर आउनेछु तपाईँहरू सामु, जो कोहीलाई पनि सजिलो होस् है। ओके, यो फ्रान्स लिजेन्ड आर्मी चाहिँ के हो भन्ने विषयमा एउटा तपाईँलाई छोटो जानकारी गराउँदैछु। यो फ्रान्स लिजेन्ड आर्मी भनेको चाहिँ तपाईँको ठुल्ठुलो जेलरहरू, तपाईँको ड्रगिसहरूलाई एउटा सपार्नको लागि एउटा ट्रेनिङ दिएको थियो। यो ट्रेनिङबाट चाहिँ कन्भर्ट गरेर चाहिँ एउटा लिजेन्ड आर्मी, पक्का लिजेन्ड आर्मीमा कन्भर्ट गरेको थियो। यो लिजेन्ड आर्मी चाहिँ तपाईँको यो त्यहाँकोलाई मात्रै नभएर 150वटा कन्ट्रीको भन्दा बेसीको मान्छेहरूलाई चाहिँ समावेश गर्न थालिएको छ अहिले। त्यहाँ गएर जो कोही पनि भेट्न सक्नुहुन्छ। कस्तो कस्तो मान्छे भेट्न सक्छ भने तपाईँको जताततै ट्याटु हानेको मान्छेहरूलाई पनि त्यहाँ समावेश गरेको हुन्छ, ताकि तपाईँको त्यो ड्रगिसहरूले त ट्याटु स्याटु जो कोहीले पनि हानेको हुन्छ, त्यसलाई पनि केही तपाईँहरूलाई बाधा पर्दैन। ट्याटु स्याटु हान्नु भएको छ भने भेट्न सक्नुहुन्छ। कुनै ठुल्ठुलो चोटहरू तपाईँको अब लडेर या कुनै केही परेर चोटहरू अलिकति फिजिकल्ली पनि असर पुग्छ भने चाहिँ तपाईँको यो थोरै क्षति पुग्छ। त्यो तपाईँको ठुल्ठुलो घाउहरू छ भने चाहिँ अलिक नजानु होला भन्न चाहन्छु। त्यो अलिकति दागहरू, ठुल्ठुलो दागहरू देख्यो भने तपाईँलाई थोरै प्रब्लम आउँछ। त्यस्तो दागहरू छ भने नजानु होला। तपाईँको जन्मजातै अलिकति दागहरू छ भने त्यसको लागि असर गर्दैन है, त्यस्तो जानु होला। तपाईँहरू मेन्टल्ली फिजिकल्ली एकदम तन्दुरुस्त भएर जानु होला, ट्रेनिङ एकदम गरेर जानु होला, पक्का आर्मी जस्तै बनेर जानु होला। तपाईँहरू त्यहाँ गएपछि मिनिमम पनि 60% चाहिँ त्यहाँ आर्मी हुन्छ है। तपाईँहरू एकदम राम्रो ट्रेनिङ गरेर यो मेरो भिडियोलाई हेरेर ट्रेनिङ कसरी गर्ने, कुन तरिकाले अब चिनअप गर्ने, रनिङ कुन तरिकाले गर्ने, पुसअपहरू कस्तो तरिकाले गर्ने, सिटअपहरू कसरी गर्ने भन्ने चाहिँ यो मैले मेरो भिडियोमा म फुल दिनेछु तपाईँहरूलाई। यो भिडियो हेरेर तपाईँहरूले फलो गरेर जानु होला। यो लिजेन्ड आर्मीमा चाहिँ तपाईँहरू कहाँ कहाँ भर्ती गर्न सक्नुहुन्छ त भन्दाखेरि पेरिसमा जानुहोस्। पेरिसमा तपाईँको महिना दिनभित्रमा सेलेक्सन गरेर लेबुङमा लान्छ। लेबुङ चाहिँ हेड क्वार्टर हो। म चाहिँ लेबुङमा गएको थिएँ। लेबुङमा जानुभयो भने तपाईँको हप्ता दिनमा चाहिँ फाइनल हुन्छ। तपाईँको जो कोही पनि युरोप आउँदै हुनुहुन्छ भने तपाईँहरूको भिजा एकदम छोटो छ, छोटो छ भने तपाईँको पेरिस नगएर फ्रान्स आर्मी भेट्न चाहनुहुन्छ भने पेरिस नगएर डाइरेक्ट लेबुङ जानुहोस्। लेबुङ चाहिँ हेड क्वार्टर हो। यो हेड क्वार्टरमा जानुभयो भने तपाईँको चाँडो सेलेक्सन हुन्छ। इनकेस फेल हुनुभएको खण्डमा तपाईँ कुन कन्ट्री जानुपर्ने छ, टार्गेट के छ, त्यो टार्गेटमा तपाईँ तुरुन्त जानुहोस्। भिजा भएन भने तपाईँलाई प्रब्लम आउँछ। भिजा हुँदाहुँदै तपाईँ त्यहाँ लाग्नु भने सकियो, अरू केही प्रब्लम हुँदैन है। तपाईँ लिजेन्ड आर्मीमा जाँदै हुनुहुन्छ भने तपाईँको हेल्दी जानुहोस् है, फिजिकली स्ट्रङ बनाएर जानु होला, मेन्टल्ली स्ट्रङ बनाएर जानु होला। त्यहाँ गइसकेपछि तपाईँलाई भित्र छिरिसकेपछि तपाईँलाई साइको एकदम 100% साइको बनाउँछ। मानसिक टेन्सन नलिनु होला, म पक्का आर्मी हुन्छु, आर्मी हुनु आएको हो भनेर यो एउटा फोकस गरेर जानु होला है। तपाईँ मन खेलाउँदै जानुभयो भने तपाईँको इन्टेन्सनल्ली तपाईँको त्यो बुझिहाल्छ कि यो आर्मी हुनेवाला छैन मान्छे भनेर उनीहरूले रेकर्ड गरिहाल्छ है, टिप्पणी गरिहाल्छ। पक्का आर्मी सतकभन्दा स्ट्यान्डमा बसिहाल्नु, टक्क पक्का आर्मीको पोज के हुन्छ भिडियोहरूमा हेर्नु होला है। आर्मी हुने मान्छे तपाईँको हेयर स्टाइलदेखि लिएर बडी ल्याङ्ग्वेजदेखि लिएर पेटलाई चाहिँ तपाईँको बिल्कुलै नलाउनुहोस्। तपाईँको कार्बोहाइड्रेट कम गरेर प्रोटिनको मात्रा हाई गरेर पक्का आर्मी जस्तो बनाएर जानुहोस्। मान्छे अस्ट्रेलियाबाट आउँछ, फ्रान्सको त भएको तपाईँको अस्ट्रेलिया, फ्रान्स, क्यानाडा एभ्री कन्ट्रीको मान्छेहरू आउँछ। हामीभन्दा धेरै हाइटी हाइटी हुन्छ। हामी गोर्खाली एउटा सानो भए पनि स्ट्रङ भएको कारणले गर्दाखेरि गोर्खाली भनेको विश्वमा चाहिँ चिनेको छ। गोर्खाली के हो भन्ने विषयमा विश्वमा चिनेको हुनाले नेपालीलाई पनि प्राथमिकता दिन्छ। सानो भए पनि स्ट्रङ, बलियो, निडर भएको कारणले गर्दाखेरि फ्रान्स आर्मीमा लिने गर्छ। तपाईँको पर्फर्मेन्स राम्रो देखाउनु होला। तपाईँले केही नभए पनि पुसअप गर्नुहोस्, डेली पुसअप गर्नुहोस्। डेली तपाईँको 70, 80, 100, 200 पुसअप गर्नुहोस्। पुसअप भएपछि तपाईँको बाइसेपलाई पनि चिनअपलाई पनि हेल्प पुग्यो। चेस्ट आउँछ, चेस्ट आएपछि पेट पनि, पेटलाई घटाउनुहोस्। पेट घटाएपछि तपाईँको रनिङमा एकदम हेल्प हुन्छ, ब्रिथिङमा राम्रो हुन्छ। पक्का आर्मी जस्तो बनाएर जानुहोस्। तपाईँलाई त्यहाँ पनि नोटिस गर्छ कि यो आर्मी हुने खालको मान्छे हो।
कडा अलिकति आई कन्ट्याक्ट गर्नुहोस्। तपाईँको आर्मीमा झुक्ने हुन्न, नझुकाउनुहोस्। Eye contact to eye contact एकदम फोकस गर्नुहोस्। तपाईँले के गर्दैछ चट्ट बसेर ओभर स्मार्ट पनि नहुनुहोस् है। उनीहरूले खोजेको कति हो त्यसको लिमिट चाहिँ ट्याक्क उनीहरूले खोजेको लेभलमा पुग्नु हो भने तपाईँलाई त्यो पोजिटिभ पोइन्टमा हेर्छ। यो चाहिँ गर्नुहोस्, फोकस गर्नुहोस् है यो विषयमा। फिजिकल्लीमा चाहिँ गएर सुरुमा के गर्नुपर्छ भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँछु है। सुरुमा तपाईँ लेबुङमा गेट पास गर्नुहुन्छ, जानुहुन्छ, डकुमेन्टेसन तपाईँको हेर्छ, डिटेल्स बुझाउनुपर्छ तपाईँले, तपाईँको के के छ, मोबाइल कति छ, पर्समा पैसा कति छ, तपाईँको कार्डहरू के कस्तो छ होइन, तपाईँको घडी कति, तपाईँको कपडा कति जोर, जुत्ता कति जोर, अन्डरवेयर कति जोर, स्यान्डो ब्याच कति जोर, सबै तपाईँको डिटेल्स लेखेर राखिदिन्छ। फाइल गरेर तपाईँको तुरुन्त जब तपाईँको फाइल गर्नुहुन्छ, फाइल गरिसकेपछि तपाईँलाई त्यहाँ गेटमै तपाईँले 8 चोटि चिनअप गर्नुपर्ने हुन्छ। 8 चोटि चिनअप गर्दाखेरि तपाईँको यो चिन चाहिँ तपाईँको टिबारमा तपाईँको यो तरिका पक्रिनु पर्ने हुन्छ, यो तरिकाले होइन, यो तरिकाले पक्रिनु पर्ने हुन्छ। टिबारमा चिनअप चाहिँ ट्याक्क कटाउनुपर्छ है, ट्याक्क कटाउने। यो डेमोहरू तपाईँलाई म भिडियोमा अहिले हालिदिन्छु फुल्ली, कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने विषयमा। चिनअपलाई कटाउनु पर्ने हुन्छ, तपाईँले 8 चोटि गर्नुपर्ने हुन्छ। तपाईँ चिनअप गर्दा ठ्याक ठ्याक जाने, खुट्टालाई तनक्क पारेर या थोरै दोबारेर खुट्टालाई स्विङ गर्नु भएन। स्विङ गर्नु भने तपाईँलाई पर भित्तामा छुन्छ, भित्तामा टाँस्दिएको हुन्छ, भित्तामा छुएपछि तपाईँलाई फेल गराउँछ है। 8 चोटि मिनिमम पनि तपाईँले 8 चोटि चाहिँ प्र्याक्टिस गरेर जानुहोस्। तपाईँ त्यहीँ गेटबाट हेभिङमा चिनअपमा फेल हुनु भने तपाईँ भित्र इन्ट्री हुनु पाउनुहुन्न, भित्रको तपाईँलाई केही थाहा हुँदैन। जब बाहिर गेटबाटै तपाईँले 8 चोटि चिनअप गर्नु सक्नु भएन भने तपाईँ झोला बोकेर कहाँ जानुपर्ने, हिँडिहाल्नु पर्ने हुन्छ। अनि चिनअप 8 चोटि पास गर्नुभयो भने तपाईँलाई लिखितमा लान्छ गेटमै तपाईँको है। लिखितमा तपाईँको के आउँछ भने आइक्यू क्वेसनहरू 11वटा आउँछ, तपाईँले 11मा 11वटै मिलाउनु पर्ने हुन्छ। 11 नमिला पनि तपाईँको 9वटा 10वटासम्म चाहिँ अनिवार्य मिलाउनु पर्ने हुन्छ। तपाईँले त्यहाँ 11 क्वेसन मिलाउनु भयो भने तपाईँलाई भित्र लान्छ है, गेटबाट भित्र लान्छ। गेटबाट लगिसकेपछि तपाईँको त्यहाँ ब्रिफिङ गराउँछ थोरै, ब्रिफिङ गराएपछि तपाईँलाई त्यहाँ अब एक नाइट सुत्नुहुन्छ। सुतेपछि तपाईँको भोलि तुरुन्त तपाईँको आइक्यू टेस्ट हुन्छ है। लामो क्वेसनको 60वटा क्वेसन आउँछ। 60वटा क्वेसनमा तपाईँको कम्प्युटरमा टिक मार्क लाउनु पर्ने हुन्छ। टिक मार्क लाउँदाखेरि कस्तो कस्तो क्वेसन आउँछ भन्ने म तपाईँलाई भिडियोमा हालिदिन्छु है। ब्रिफिङ पछि म तपाईँलाई भिडियोमा हालिदिन्छु, भिडियोमा हेर्नु होला कस्तो कस्तो खालको क्वेसन आउँछ, कस्तो आइक्यू आउँछ, कस्तो ट्रिकी आउँछ। एउटा बक्सहरूको एउटा बक्स जोडेर कतापट्टि जोड्दाखेरि ठ्याक्कै त्यो बक्स बन्छ भन्ने टाइपको क्वेसनहरू आएको हुन्छ। म यो तपाईँलाई ब्यागमा हालिदिन्छु। त्यो आउँछ, तपाईँलाई कम्प्युटरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो पास हुनुभयो भने तपाईँको रिजल्ट भोलि बेलुका, भोलि तपाईँ कुन टाइममा इक्जाम दिनुभएको छ त्यसको 12 घन्टापछि तपाईँको तुरुन्त रिजल्ट आउँछ। तपाईँ लिखितमा पास हुनुभयो भने तपाईँले जानुपर्ने हुन्छ मेडिकलमा है। मेडिकलमा तपाईँको होल बडीको पुरै मेडिकल फुल्ली हुन्छ है। तपाईँको न्याकेट बनाउँछ, तपाईँको हरेक अङ्गहरू हेर्छ, छामछाम छाम सबै गर्छ। त्यो गरेपछि तपाईँको मेडिकलमा सुट हुनु भने मेडिकल रिपोर्ट तपाईँको भोलिपल्ट 12 बजी आउँछ। 12 बजी तपाईँको मेडिकल सुट हुनु भने पर्सिपल्ट तपाईँलाई रनिङ गराउँछ है। रनिङमा के हुन्छ भने तपाईँको 20 मिटरको हुन्छ। 20 मिटरको तपाईँको लेभल 10सम्म हुन्छ। लेभल 10 भित्रमा तपाईँको लेभल 7 क्रस गर्नुभयो भने तपाईँ पास हुनुभयो रनिङमा है। लेभल 7सम्म तपाईँ पास गर्नु भएन भने तपाईँ 6मा फेल हुनु भने तपाईँ फेल हुनुभयो है। झोला बोकेर हिँड्नुपर्ने हुन्छ। तपाईँको तुरन्त झोला दिइहाल्छ, झोला बोकेर हिँडिहाल्नु। लेभल 7 पास गर्नुभयो भने तपाईँको भोलिपल्ट तुरन्त इन्टरभ्यूमा लान्छ है। इन्टरभ्यूमा लगेपछि तपाईँलाई दुईवटा इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा तपाईँको 3 घन्टा तान्चुनको हुन्छ। तपाईँ इन्टरभ्यूमा फ्रान्स ल्याङ्ग्वेज आउँदैन भने तपाईँले इङ्ग्लिसमा दिन सक्नुहुन्छ। इङ्ग्लिसमा आएन भने कुन देशको व्यक्ति हुनुहुन्छ है, त्यो देशको व्यक्ति त्यहाँ ट्रान्सलेटर राखिदिएको हुन्छ। तपाईँले नेपालीमा पनि दिन सक्नुहुन्छ। तपाईँको ट्रान्सलेटर भन्छ, हाम्रो नेपाली दाजुभाइ पनि राखिदिएको हुन्छ त्यहाँ। स्पेसल्ली ठुलो त्यहाँ अब ट्रान्सलेटरहरू हाम्रो गुरुङ सरहरू हुनुहुन्छ, उहाँले ट्रान्सलेट गरिदिनुहुन्छ, इजी छ। तपाईँले इन्टरभ्यूमा तपाईँको A to Z in case ढाँट्दै हुनुहुन्छ भने तपाईँले सेकेन्ड इन्टरभ्यूमा पनि सेम बोल्नुपर्ने हुन्छ। तपाईँको थोरै त्यहाँ ढाँटेको थोरै मात्रै हिन्स पायो भने तपाईँ आउट हुनुभयो। तुरुन्त तपाईँलाई थाहा हुँदैन केमा फेल हो, तपाईँलाई थाहा हुन्न, आउट हुन्छ। झोला बोकेर भोलिपल्ट हिँड्नुपर्ने हुन्छ। तपाईँ इन्टरभ्यूमा पास हुनुभयो भने तपाईँलाई भोलिपल्ट कपाल काट्ने मेसिन दिन्छ, होल ड्रेसहरू दिन्छ। तपाईँको त्यहाँ इन्टरभ्यू राम्रो भयो भने त्यो ड्रेसहरू दिन्छ, हरेकका तपाईँको होल सक्सहरूदेखि लिएर ट्र्याक एभ्रिथिङ अन्डरवेयर सबै आफ्नो फालेर त्यहाँको लिजेनियरको कपडाहरू तपाईँले पाउनुहुन्छ। त्यसपछि चाहिँ तपाईँ लागे बराबर भयो, तपाईँले त्यहाँबाट सेलरी पाक्न सुरु गर्छ। विशेष एउटा पोइन्ट के छ भने तपाईँ रनिङ गर्दै हुनुहुन्छ, रनिङ गर्दा गर्दै तपाईँको अब फाइनल लेभल 7सम्म पुग्नु आँट्दाखेरि इनकेस तपाईँको खुट्टा इन्जुर भयो, कुद्नु सक्नु भएन, कुद्नु नसकेको खण्डमा तपाईँ अपवाद के हुन्छ भने तपाईँलाई 3 महिनापछि आइज या 6 महिनापछि आइज या 2 महिनापछि आइज, तपाईँको खुट्टा रिकभर गरेर आइज भन्छ। तपाईँ खुट्टा ट्रिटमेन्ट गरेर फेरि तपाईँ कहाँ फेल हुनुभएको छ, त्यो रनिङमा फेल हुनुभएको छ भने तपाईँलाई तुरुन्त अर्कोचोटि रनिङबाट त्यहीँबाट रिकभर गरेर जानुपर्ने हुन्छ। रनिङमा पास हुनु भने तपाईँ इन्टरभ्यूमा जाने, इन्टरभ्यूमा पास हुनु भने तपाईँ 100% लिजेन्ड आर्मी हुनुभयो है। यो सिस्टमेटिक तरिकाको हुन्छ लिजेन्ड आर्मीको भर्ती गर्ने सिस्टमहरू। तपाईँलाई यो भिडियोले हेल्प गर्यो भन्ने मलाई लागेको छ। यो भिडियो हेर्नु होला, सबैसम्म पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला, ताकि तपाईँहरूलाई जो कोही तपाईँको दाजुभाइ या अब मामा भान्जा यताउता समथिङ भेट्दै जानुहुन्छ भने यो भिडियोले तपाईँलाई हेल्प गर्छ है। म लिजेन्ड आर्मीमा पहिला गएर फर्केको मान्छे हो। मेरो यो लास्ट फाइनलमा म आउट भयो, मलाई फेरि बोलाएको थियो, म पुनः जान सकिनँ। मेरो अर्कोचोटि जाने कारण मेरो खुट्टा इन्जुरी भयो, इन्जुरी भएपछि म जान नसकेको कारणले मलाई फुल्ली थाहा भएको कारणले गर्दाखेरि यो भिडियो बनाएको छु, हेरिदिनु होला।
In this one we have action from left to right, or rule from left to right. We have three different shapes, and they can either be empty or filled out. So we start with, when we are in this column, we start with a filled out shape, then we have another shape that's empty, and then the empty shape repeats, and inside we have the third shape that's not in the first or second place. So we have a square here because we have a circle and a triangle in the first and second cell. So we start here. In the next row we have a filled box, then we have a circle, the empty circle repeats, and then we have a triangle because that's not a triangle here or here. So here in the last row we have this square that repeats, and it's going to be filled up with a circle because we don't have a circle here or here. So we have E.
ल यो रनिङ गर्ने स्पोर्ट चाहिँ हाम्रो 20 मिटरको हुन्छ जम्मा, हामी नाप्नु गइरहेको छौँ। ल कान्छ आउँदैन यहाँ। ठ्याक्कै चाहिँ यो 5 मिटरको टेप हो। यहाँ आउँछ 5 मिटर। ओके, आऊ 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 9 मिटर, ल यहाँ 10 मिटर, यहाँ 15 metre.
Now. Level 1 starts with a triple bleep after the 5-second countdown. Start of level 1. Start of level 2.
5. Start of level 6. Start of level 7.
Okay friends, आर्मीमा having मिस्टेकहरू यस्तो नगर्नु होला। म तपाईँलाई एउटा मिस्टेकहरू चाहिँ देखाउँछु पहिला, त्यसपछि म स्पेसल हान्ने तरिका सिकाउँछु। हेर्नु होला, यो फेल, यो रङ चिनलाई यति मात्रै कटायो भने यो रङ मान्छ। अनि यो तपाईँले जगि यो रङ हो, यो पुरै रङ है, यो पनि रङ, यो नगर्नु होला कहिले पनि। अझै अर्को रङ, यो नगर्नु होला। तपाईँले यो रङ गर्नु भने तपाईँलाई सिधै गेट पास दिँदैन, गेटबाट आउट गराउँछ, भित्र इन हुन पाउनुहुन्न। यो पनि नगर्नु होला, यो नगर्नु होला, जम्प नगर्नु होला। यता भित्ता हुन्छ, भित्तालाई टच गऱ्यो भने तपाईँ खुट्टा यो हल्ल्यो भने यो मान्दैन है, यो नगर्नु होला। यो बिल्कुलै रङ, यो मान्दै मान्दैन। अनि यो हान्दाखेरि यतिमा हाफमा रोकिनु भने यो एल्बोलाई यति खुम्चाउनु, यो पनि मानेन, यो नगर्नु होला, यो नगर्नु होला। हान्ने तरिका यो हो। तपाईँ अहिले 8 चोटि हान्नुभयो भने तपाईँले रनिङ सिधाएर फाइनल हान्ने, फेरि 10 चोटि हान्नुपर्ने हुन्छ। क्लियर पुस्छ। हान्ने तरिका यो फलो, हात वाइड राख्नुहोस्, हात यतापट्टि हुनुपर्छ, उतापट्टि हुनु भएन। खुट्टालाई क्रस गर्नुहोस् कि सिधा राख्नुहोस् है। हान्ने यो किन अप माथि 1, झर्दा स्लो, 2, elbow look straight, 2 3 4 5 6 7 8 9 10। यो 10 हान्नुभयो भने गेट पासको लागि 8 हान्नुपर्ने हुन्छ, फाइनलको लागि 10, 10देखि एबभ हान्नु भने कम्पिटिसन जान्छ, पोइन्ट प्लस हुन्छ तपाईँको है। यो तरिकाले हान्नु होला, फलो गर्नु होला। ओके,